ल, सबैजनालाई नयाँ वर्षको शुभकामना। अब अझ नयाँ वर्षको उपलक्ष्यमा चाहिँ यहाँ विदेशमा भए पनि रोटी र यो अचारहरू, मासु यो खाँदैछु। ल, सुरु गरेँ है त अब। मिठो भयो। ससेज चाहिँ एकदम मिठो रहेछ। त्यहाँ खुर्सानी व्यक्त गर त। Thank you. रोटी चाहिँ स्वाद एकदम दामी भएछ, पिरो के अरे धेरै गुलियो पनि भएछ छैन, एकदम ठिक्क भयो। मेरो बुहारीले बनाएको रोटी हो यो। अहिलेको न्यू जेनेरेसनमा पनि रोटीसोटी बनाउन जानेको छ, यही खुसी लाग्छ। विदेशमा बसे पनि खान पाएको छ।
के भयो? के भएर?
मासु देखाएर भात खुवाएर खानु।
बाबुले त्यो युट्युबमा युट्युब चलेको। क्या दामी भएछ मासु त।
I am happy today.
टमाटर सस छ नि।
हेर्नु नि त, हालेर खाइदियो अरे। चम्चाले खानु।
हामीले त्यही गर्यो, त्यही गर्नु
म यहाँ खोल्नु। हो है, हेर्नु न। चम्चाले खाने अरे।
खाने कि जान्दैन।
म बेर बनाएको।
मासु चाहिँ दामी, एकदमै मिठो, रोटी त्यस्तै। अझ दिउँसो त्यहाँ बाहिर खाजा खाएको भएर त्यति खान नसक्ला जस्तो भयो। र पनि यो पनि धेरै हो।
खै मुखमा हाल्नु।
के उठ्ला?
आलु खायो भने त गयो।
के अरे मनु?
आलु खाने। सानो मुखमा कत्रो छ।
ऊ पनि चम्चाले खाने भयो।
चम्चा खानु सिकिरहेको।
के ल्याइदियो?
मलाई नेपालमा भने रोटीहरूमा त्यति इन्ट्रेस्ट लाग्दैन, यहाँ विदेशमा कस्तो
चिज हुन्छ है।
अमूल्य चिज हुँदो रहेछ क्या यो रोटी भन्ने चिज। आज चाहिँ एकदम थाहा पाएँ मैले, आनन्द भएछ।
होइन भने के हो?
अचार छ।
ललिपप दिएछ क्या?
अँ।
ललिपप पनि दिएछ।
सबै ललिपप हो।
हो।
त्यो विङ्सको ललिपप छ। ड्रमस्टिक होइन कि, तर विङ्सको त्यो माथिको वाला।
यो विङको ललिपप हो।
ड्रमस्टिकको त ठुलो हुन्छ नि, त्यो विङ्स काटेपछि यो माथिको हुन्छ नि, त्यो वाला हो। किन होस् तिम्रो यसो निशाना सबै हेरेर गएछ मैले अब।
No! मम बाटो।
रोटी त झन् दामी।
ल धन्यवाद मेरो बुहारीलाई, यति मिठो खानेकुरा बनाएर खुवाइदियो। एकदम खुसी आनन्द भरिपूर्ण भयो, आगाए सकेँ। ल दर्शकवृन्द, आजलाई चाहिँ मेरो मुखबाङ यहाँ आएर चाहिँ समाप्त पार्नेछु। अब अर्को भ्लगमा see you next other one vlog.